हेलो सेवा एन्ड नमस्ते, फेरि पनि हाम्रो नयाँ भिडियोमा सबैलाई स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर आएको छौँ हामी दुईजना। आज चाहिँ हामी दुईजना निकै एकदम भनौँ न अलिक छिटोमा छौँ। अलिकति पिक्चर हेर्ने प्लानिङ थियो र आज हामी पिक्चर हेर्न आएको थियौँ, तर 10 मिनट अलरेडी लेट भइसकेको छ। त्यही भएर चाहिँ आज चाहिँ हजुरहरूलाई यसरी हिँड्दै नै welcome गरिरहेको छौँ। आशा छ हजुरहरू सबैजना आराम कुशली हुनुहुन्छ होला भनेर। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई माया गर्नुहोला। अनि अहिलेसम्म हजुरहरूले सबै भिडियो हेर्नु भएर माया गर्नुभएको छ, यसरी नै आउँदो भिडियोहरूमा पनि माया गर्नुहुन्छ भन्ने आश राख्दै आजको हाम्रो नयाँ ब्लग सुरु गर्न चाहन्छु। सबैलाई सेवा एन्ड नमस्ते, फेरि पनि स्वागत छ हाम्रो ब्लगमा। आज साथीहरू फेरि यस्तो भएको थियो कि अरू बेला ट्राफिक लाइटै नबल्ने, आज चाहिँ green light, red light, green light, red light, अनि ट्राफिक जाम यस्तो भएर हाम्रो मुभीको टाइम चाहिँ 11:50को थियो। अहिले हामी यहाँ टक्कै 12:10 भइसकिसक्यो क्या, धेरै नै लेट भइसकिसक्यो। आज चाहिँ खोइ के भएको, एकदम जाम भएर नि बल्ल बल्ल यसो छुट्टी मिलेर मुभी हेर्ने प्लानिङ बनाएको थियौँ अलिकति फ्रेसअपको लागि, त्यही पनि लेट भएर। अनि हामी जाँदैछौँ साथीहरू। यहाँको मुभी हल सिनेमा घर कस्तो हुन्छ हजुरहरूलाई पनि म एक झलक देखाउने प्रयास गर्नेछु। तर हामी अलरेडी नै यहाँ लेट भइसकेको छौँ। हेरौँ के हुन्छ, हामीलाई उहाँहरूले एन्ट्री दिनुहुन्छ कि दिनुहुन्न, किनभने अलरेडी नै साढे के अरे कति भयो, 25 मिनट जति भइसक्यो होइन बुढी, लेट 25 मिनट जति लेट भइसकेको छ।
दिँदैन।
हेरौँ, हाम्रो आयो छ यहाँ सिनेमा महल यो हाम्रो मुभी चाहिँ हामी हिन्दी मुभी हेर्नु आएको छौँ। कुन चाहिँ मुभी अरे बुढी?
सैयारा।
ए सैयारा मुभी हेर्नु आएको छौँ। खोइ कुन चाहिँ सैयारा मुभी, अहिले नयाँ मुभी हजुरहरूलाई थाहा छ होला, मलाई पनि थाहा थिएन। तर आज यसो बिदाको कारणले गर्दा, छुट्टीको कारणले गर्दा मुभी हल चाहिँ यही हो, सैयारा मुभी हेर्ने ठाउँ। मुभी हलभित्र सायद सबैजना, हाम्रो मुभी हल चाहिँ यो हो। मुभी हल हाम्रो कति बजे छ टाइमिङ, टिकट टाइमिङ यहाँ हो हाम्रो मुभी हल चाहिँ। अब हामी ticket
Thank you.
Ticket.
That will be super screen upstairs, screen 8.
Yeah, thank you. ल हाम्रो कुन चाहिँ स्क्रिन अरे बढ्यो?
Screen 8.
Screen 8 हो। स्क्रिन 8।
फोनमा चाहिँ यो छ।
हामी कुन चाहिँ फ्लोरमा जानुपर्ने अहिले? लिफ्ट पनि कतिवटा लिफ्ट हो। स्क्रिन 8मा जानुपर्ने हामी। आइसक्यो होइन स्क्रिन 8। भित्र चाहिँ यस्तो रहेको छ, चारैतिर यस्तो खालको दृश्य देख्न सक्नुहुन्छ एकदम। हाम्रो स्क्रिन कति हो? 8 हो। ल ल ल ल, स्क्रिन 8 यो आयो। अब हामी मुभीभित्र पस्छौँ साथीहरू। ल मुभी त स्टार्ट भइसकेको छ साथीहरू, movie start भइसकेको रहेछ।
हमारे यहाँ पे writing also involves conducting interviews with celebrities, actors, musicians, influencers.
कति भइसक्यो मुभी स्टार्ट भइसकेको छ साथीहरू। मुभी हेर्नु आएको राम्रो छ भनेर
मैं हमेशा से यही करना चाहती थी। देखो, अभी we to offer you an internship on trial basis.
यहाँ त कोही पनि छैन, पुरा खाली छ है, सिटै खाली, हेर्नु न
Ritwik, why don't you set up some interviews for her?
सिटै खाली रहेछ। Movie चाहिँ सुरु भइरहेछ है।
Okay, yeah, thank you.
Seat number कति हो बुढी?
Spit it out.
No, you don't want to know.
हाम्रो सिट नम्बर हेर्नु त, कुन चाहिँ?
यहाँ छ हौ, आउनु न। K8-9। कुन हो?
K89 हो?
के हो?
के हाम्रो 8 K89। हेर्नु साथी, मुभी त हेर्नु आयौँ, तर मुभी हलभित्र हामीसँग मिलाएर कति पाँचजना मात्रै मान्छे छ होला है। पाँच छजना मात्रै मान्छे रहेछ। तर मुभी चाहिँ यहाँ लागेको लगभग एक हप्ता जति भयो होला होइन?
होइन, बेसी भयो।
हो र? अनि ए समथिङ जस्ट, तर हामीलाई त मुभी त राम्रो लागिरहेछ।
उहिलेदेखि लाग्यो।
तर त्यही होला अब सायद मान्छेहरूको अब त्यही त हो, अब होलिडेमा गएको छ सबैजना, घुम्नु गएको छ, त्यो कारणले गर्दा होला। तर मुभी चाहिँ राम्रो लागिरहेछ अहिलेसम्म चाहिँ। अहिले हाफ टाइम ब्रेक भयो हामी। अघि चाहिँ हजुरहरूसँग सबैसँग मजाले कुरा गर्नु पायौँ किनभने हामी पनि अलिक भनौँ न मुभी लेट भइरहेको थियो।
15 मिनट लेट भयो होला हाम्रो, त्यही भएर जस्ट अहिले चाहिँ हामी मुभी इन्जोय गरिरहेको छौँ। अनि भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई साथ दिनु होला, माया गर्नु होला। Thank you, धन्यवाद सबैजनालाई माया गरिदिनु भएकोमा। साथीहरू, अहिले चाहिँ ब्रेक टाइम भएको कारण ब्रेक टाइम भयो। अनि ब्रेक टाइममा चाहिँ हामी यहाँ एकछिन यहाँ बाहिर निक्लेको छौँ। तर आज एकदमै खाली रहेछ क्या, एकदम खाली छ, मान्छेहरू पनि रहेन रहेछ। अनि फ्राइडे, स्याटरडे, सन्डे चाहिँ एकदमै मान्छेहरू क्राउड नै हुन्थ्यो, बिजी हुन्थ्यो, तर अरू बेलामा चाहिँ क्वाइट हुने रहेछ। सायद त अब सबै मान्छेहरू अब होलिडेको लागि जानुभयो होला, त्यो कारणले गर्दा पनि हो कि यता मुभी पनि हेरिसकेको थियो होला मान्छेहरूले। हामी त झन् एकदम राम्रो मुभी छ भनेर सुनेको थियौँ। अनि रिभ्यू पनि राम्रै छ र मुभी हेर्नु आएको, तर हलै खाली क्या। त्यो जुन मुभी हेर्ने एक्साइटमेन्ट नै हरायो क्या। खाली हलभित्र खालि चार पाँचजना मात्रै छ मान्छेहरू, त्यस्तो छ साथीहरू। यहाँको मुभी हल चाहिँ अब यस्तो हुन्छ, यस्तो देखिन्छ। अब हुन चाहिँ मुभी हल चाहिँ एकदम राम्रो छ, एकदम मजाको, भित्र पस्ने बित्तिकै अलग्गै टाइपको भाइब आउँछ। अनि जस मुभी हल चाहिँ राम्रो छ। ल, हाम्रो मिसेस आइसक्नु भएको छ।
कतिमा चाहिँ
आमामा, अब आजको मुभीको सुपरस्टारहरू है, दुईजना मात्रै। मुभी चाहिँ हामी चाहिँ एकदम मान्छेहरू बिजी छ भनेर एकदम एक्साइटमेन्ट भएर हेर्नु आएको है। लास्टमा मान्छे मात्रै क्या।
शाहरुख खान रहेछ।
यहाँ एउटा देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु न। अब यो बलिउड मुभीको क्रेज भनेको वर्ल्डमै रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइन्छ। अब यहाँ लन्डन जस्तो ठाउँमा पनि हेर्नु न, अब शाहरुख खानको डाइलग अहिले पनि याद छ होइन, पिक्चर अभी बाँकी है मेरे दोस्त अरे क्या,
मुभी अझ क्लोज जानु, अझ जानु, क्लोज क्लोज जानु।
यस्तो टाइपको हेर्नु न। शाहरुख खानको अहिले पनि एउटा डाइलग एकदम फेमस छ होइन। अब शाहरुख खान भनेर लन्डनमा पनि चिन्छ, ऊ लन्डनमा त के वर्ल्डमै चिन्छ। अब बलिउडको पिक्चरको क्रेज यस्तो छ क्या। साथीहरू, हामी मुभी सिद्धियो। अनि मुभी चाहिँ जस हामीलाई त राम्रै लाग्यो, मन पऱ्यो मुभी। अब तपाईँहरूले सैयारा मुभीको कसले कसले हेर्नुभएको छ, हेर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन। एक्लै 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 हिँडेको खोइ, यता हेर्नुहोस् त, कस्तो लाग्यो मुभी चाहिँ?
दामी।
दामी लाग्यो। म र मेरो मिसेसलाई त मुभी एकदम मन पर्यो। अनि जे होस् तर हलमा चाहिँ मान्छेहरू थिएन, जस्तो भए पनि हामी दुईजना तिनजना मात्रै थियौँ। यहाँ चाहिँ माथिबाट यस्तो देखिन्छ, पिक्चर हलको टप फ्लोरबाट चाहिँ यस्तो देखिन्छ होइन, सिनहरू यस्तो यस्तो, सिने वर्ल्ड, अनि यतापट्टि काउन्टर यसरी।
Not extra story, तर ठिकै, राम्रो, इन्टरटेनिङ।
तिमीलाई यो मुभीको बेस्ट पार्ट चाहिँ कुन कुन टाइम चाहिँ राम्रो लाग्यो? आफ्टर ब्रेक कि फर्स्ट ब्रेक कि कुन चाहिँ मन पर्यो?
मलाई आफ्टर ब्रेक अँ।
आफ्टर ब्रेकको चाहिँ राम्रो छ है।
ठिकै छ यो, त्यस्तो एक्स्ट्रा उयो पनि छैन। पहिला चाहिँ एउटा कुन चाहिँ मुभी पनि थियो नि त्यस्तो खालको।
आशिकी 2।
त्यस्तो टाइपको एक्स्ट्रा के अरे, फरक स्टोरी त होइन, तर ठिकै, एक्टिङ चाहिँ राम्रो है।
तर जस हामी दुईजनाले जस पिक्चर मुभी हल नै अब रिजर्भ गरेर जस्तो मजाले हेऱ्यौँ है। अनि जस्ट खुसी लाग्यो, जस्ट राम्रो भयो। तर खाली रहेछ, डर चाहिँ लाग्यो। मुभी चाहिँ इन्जोय गऱ्यौँ, तर डर चाहिँ भयो ठुलो हलमा है, पहिलोचोटि भएको होला यस्तो। तर जस हामीलाई मुभी जस साथीहरूले पनि जस राम्रो लाग्यो भनेर थियो जस हेर्नु आएको थियौँ। अनि यसको मुभीको रिभ्यू पनि राम्रो छ इन्डियामा चाहिँ, तर यहाँ चाहिँ के भयो पनि यहाँ चाहिँ थाहा भएन। तर यहाँ पनि लागेको 15 दिन जति भएछ।
पहिला बढी लाग्यो।
अनि योभन्दा अगाडि जस साथीहरू पनि आएको थियो हेर्नुको लागि, त्यही भएर साथीहरूले भनेको कारणले गर्दा हामी पनि हेर्न आएको थियौँ। राम्रो लाग्यो मुभी चाहिँ। अनि अब एकछिन अब मुभी हेऱ्यो, अब एकछिन बाहिरतिर जाने हो। अनि त्यही हो, मुभी ठिकै लाग्यो, तर अलिकति लेट भएको थियो। तर जस नाम होइन स्टार्ट मात्रै भएको रहेछ।
जस्ट स्टार्ट हो, स्टार्ट।
अनि जस हामीलाई त मुभी राम्रै लाग्यो। अब त्यही हो, छुट्टीको टाइममा कहिलेकाहीँ यसो टाइम मिलेको टाइममा आइन्छौँ, बाहिर आउँछौँ, कहिलेकाहीँ मुभी, कहिलेकाहीँ त्यो सपिङ, कहिलेकाहीँ मार्केट जाने टाइम भएपछि निक्लिन्छौँ, नत्र अब यस्तै हुन्छ। अरू बेला त अब बिजी नै व्यस्त नै हुन्छ, टाइम मिलाउनु गाह्रो। कहिलेकाहीँ काम गरेर आएको टाइममा अब थकान हुन्छ, थकान भएपछि बाहिर अब निक्लिनु पनि जस निक्लिनु मन गर्दैन, काम पनि हुँदैन। अनि भोलिपल्ट काम हुन्छ भनेर फेरि रेस्ट गरेर बसिन्छ, त्यस्तै हुन्छ।
Thank you. अनि हजुरहरूले हाम्रो भिडियो हेरेर यति माया गर्नुभएको छ, अनि आउँदो भिडियोहरूमा पनि माया गर्नुहुन्छ भन्ने आश राख्दै फेरि यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। Thank you सबैजनालाई। यहाँ यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न। बाहिर यहाँ यस्तो हावा चल्दैछ। अनि जस पिक्चर मुभी हल चाहिँ हामी पिक्चर मुभी हलको ठ्याक्कै बाहिर छौँ। अब एकछिन बाहिर निक्लेर एकछिन घुम्ने हो अनि घर लाग्ने हो साथीहरू। मुभी हलको बाहिर चाहिँ यस्तो छ साथीहरू, बाहिरको दृश्य चाहिँ यस्तो छ। यहाँ कहिलेकाहीँ घाम लागेको टाइममा, मौसम राम्रो भएको टाइममा चाहिँ यहाँ यसरी बसेर होइन, बसेर घाम ताप्ने या मुभीको वेटिङ गर्ने आफ्नो टाइमिङको लागि यस्तो छ। अनि अहिले हामीले हेरेको भित्र जाने चाहिँ यो हो, सिने वर्ल्ड यो हो। हजुरहरूलाई भित्र पनि मैले देखाएँ। अनि बाहिर चाहिँ यस्तो टाइपको छ। यहाँ चाहिँ अब बाहिर चाहिँ अब भनौँ न अब आफ्नो आफ्नै दोकानहरू, आफ्नो आफ्नो ब्रान्डको, कुनै स्टारबकको छ, कुनै लोयड ब्याङ्कको छ, कुनै एमबी चिकन छ होइन। अब यहाँ चाहिँ मुभी हलको सामुन्ने एउटा मान्छेको अब उता नर्मली हाम्रो नेपालतिर पनि हुन्छ, यहाँ पनि त्यस्तै टाइपको छ। यसो आफूलाई मुभी हेरिसकेपछि खानको लागि सुविधा होइन। अनि यस्तो छ साथीहरू, बाहिर अलिकति आज चाहिँ घाम पनि त्यति लागेको छैन, हावा चलिरहेको छ, धुम्मिरहेको छ, बाहिरको एकदम धुम्मिरहेको छ। ल साथीहरू, हामी चाहिँ यहाँ फेरि अघि सिनेमा मलभित्र चाहिँ खाना खान पाएन, अनि यहाँ खाना खानु आएको थियौँ बुढी र म। फेरि यसो हेर्दै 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 जाँदाखेरि यहाँ नेपालीकै दोकान रहेछ यहाँ, अनि त्यही भएर यहाँ मोमो खानु आएको। यहाँ चाहिँ हामी सुसी मोमो लेखेर चाहिँ यो सप हो यहाँ रहेछ। अनि अब बुढी र म चाहिँ के खाने भनेको, के खाने भनेको? नुडल अनि मोमो चटपटे।
त्यो
साथीहरू, हामी चाहिँ यहाँ मुभी हेरिसकेर फेरि यहाँ टक्क चटपटे अनि यहाँ पेप्सी र चटपटे खानु लागेको। यहाँ पेप्सी छ, यहाँ चटपटे छ। यहाँ मेरो मिसेस पुरा फोन कटाउँदैछ, पुरा एक्साइटेड भएर चटपटे देख्ने बित्तिकै हेर्नु न पुरा एट्याक गरिहाल्यो। चटपटे र पेप्सीको खाएर इन्जोय गर्दैछौँ साथीहरू। अब मुभी त अघि नै हेरिसक्यो, अब चटपटे र पेप्सीको अब आनन्द उठाउने हो। आमामा, यस्तो मायाले खेलाइदिएको है, खोइ देखाउनु त।
अरे।
यो साइडमा पनि यस्तो छ, दुई साइडमा यस्तो दोकान राखेको छ, खानेकुराहरूको दोकान। अनि तपाईँको कुन चाहिँ टेस्ट छ यसरी निकालेर खान सक्नुहुन्छ। हामीले थुक्पा पनि अर्डर गरेको थियौँ, तातो तातो थुक्पा पनि आयो। थुक्पा, चिकन थुक्पा हेरौँ कस्तो छ टेस्ट। चिकन थुक्पा, तातो तातो चिकन थुक्पा। हेलो साथीहरू, अब हामी म र अब मेरो मिसेस चाहिँ अब पिक्चर पनि हेरिसक्यौँ, खाना पनि खाइसक्यौँ, अनि अब घरतिर जाँदैछौँ। अनि आजको जस भिडियो भनौँ न अब 12 दिन पछाडि फेरि बनाइयो, सँगै भिडियो बनाइयो। जस फ्री भएको टाइममा यसो नै भिडियो बनाउँदैछौँ, बनाउँदै गर्छौँ भन्ने बाचा गर्दै नेक्स्ट भिडियोमा भेट्ने प्रण गर्दै अहिलेको लागि यो ब्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye. अनि सबैको जय होस्, भलो होस्, जहाँ भए पनि खुसी रहनुहोला, स्वस्थ रहनुहोला है, त्यही भन्न चाहेँ। हस् त, बाई बाई। नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि बाई बाई।